बजाजले अहिले नेपालभित्र तपाईँको ब्याक टु ब्याक बाइक ल्याइरहेको छ। देख्न सक्नुहुन्छ NS 125 पनि PNP auto centre Bajaj कलङ्कीमा आइसकेको छ। 50 प्लस माइलेज दिने NS 125 जुन तपाईँको एकदम सराहनीय छ। बजाजको यो बाइक पनि भित्रिसकेको छ नेपालमा। FI single channel ABS with Bluetooth पनि नेभिगेसन तपाईँहरूले पाउन सक्नुहुन्छ भने फुल एलइडी सेटअप भएर आएको छ। 2026 मोडलको यो बजाज NS 125 को रिभ्यूको बारेमा जान्नलाई भिडियो अन्तिमसम्म हेरिदिनु पर्ने हुन्छ र च्यानललाई सब्सक्राइब गरिदिनु पर्ने हुन्छ। Yes guys, what we have अगाडि के छ त हाम्रोमा NS 125 जुन तपाईँको बजाज PNP auto centre Bajaj कलङ्कीमा आइसकेको छ भने थर्मल टाइट अनुसार देखिनु हाल्नु होला। आज NS 125 को आएको उपलक्ष्यमा म यो भिडियो बनाउँछु। म फेरि पनि भन्न चाहन्छु आएको उपलक्ष्यमा है। र यसको actual location PNP auto centre Bajaj Kalanki जुन रविवन एरियामा रहेको छ। स्क्रिनमा मैले साउजीकै नम्बर राखिदिएको छु। रविवन यही भइहाल्यो भनेपछि सिधा जानुहुन्छ भने सोल्टी मोड पुग्नुहुन्छ, यताबाट सिधा जानुहुन्छ भने कहाँ पुग्नुहुन्छ त कलङ्की मन्दिर, कलङ्की चोक पनि पुग्न सक्नुहुन्छ। त्यहाँबाट पनि आउनु सक्नुभयो र लेफ्ट साइडमा हाम्रो बजाजको PNP auto centre Bajaj Kalanki रहेको छ भने finally the wait is over है। 2007, 8, 9 को लेगेसी NS 125 मात्र त नभनौँ, जुन NS 200 रहेको छ त्यसको लेगेसी चाहिँ कभर गरेको छ NS 125 मा है। म जहिले नै भन्ने गर्छु बजाज एउटा प्रिमियम प्रडक्टहरूमा गनिन्छ जुन मिडल क्लास फ्यामिलीलाई हेर्छ, पार्ट्स पनि राम्रो, सस्तो पनि, जहाँ पनि पाइने। र म फेरि पनि भन्न चाहेँ, फेरि पनि है, जुन 2008 को लेगेसी छ यो 200 सिसी सिरिजमा अब के त NS 125 पनि आइसकेको छ है। कलर भयो भेरिएन्ट तपाईँको 4-5 वटा पाउन सक्नुहुन्छ, जस्तै अरेन्ज भइहाल्यो, ग्रे भइहाल्यो, ब्लू पनि रहेको छ भने प्लस हामीसँग अरू कलरहरू अप्सनहरू पनि रहेको छ, जस्तै व्हाइट पनि रहेको छ। र त्यसको लागि पनि तपाईँहरू मजाले यहाँ आएर टेस्ट ड्राइभ गरेर लिएर जान सक्नुहुन्छ भने यसको वाक अराउन्ड पनि गरिहेरौँ। फर्स्टमा यस्तो टाइपको वेब की पाउन सक्नुहुन्छ जुन तपाईँको पल्सरको ब्रान्डिङ गरिएको छ, देख्न सक्नुहुन्छ है। इभन तपाईँको 200 सिसीमा पनि त्यस्तै रहेको छ है। र मैले पनि अलमोस्ट तपाईँको एक हप्ता जति भयो यो 200 सिसी पर्चेस गरेको छु। यसको भिडियो चाहिँ म चुनावतिर लिएर आउँछु भनेर बसिरहेको छु। यसलाई अझै अलिकति मजाले भनौँ न अलिकति सजिलो पारामा यसको माइलेज सिकी त राखेको छु होइन, तर त्यो कारणमा 200 चाहिँ कस्तो रहेछ भनेर म चुनावको दिनमा 10-15 दिनपछि दिनेवाला छु, किनभने 5-10 दिन अलिकति बन्दै हुन्छ है। र यसमा चाहिँ NS 125 देख्न सक्नुहुन्छ, सेम एज it is छ है, 200 सिसीभन्दा केही फरक छैन, तर चेन्जेस के छ भिडियोमा हेरौँ है। फर्स्टमा देख्न सक्नुहुन्छ सेम फुल एलइडी सेटअप भएर आएको छ, 200 को जस्तै देख्न सक्नुहुन्छ। अगाडि माथि र हाई बिम र लो बिमको सेटअप भइ नै हाल्यो एलइडीमा है। र यसको प्राइस पनि म कति छ के छ भन्छु म पछि है। देख्न सक्नुहुन्छ नम्बर प्लेट यहाँ राख्न सक्नुहुन्छ भने टायर सेक्सन यहाँ रहेको छ, जुन त हामीले यसमा एमआरएफको टायर पाउन सक्छौँ। एबिएसको साइन यहाँ रहेको छ, रिफ्लेक्टर यहाँ भइहाल्यो। यहाँ 125 को हामीले यहाँ के देख्न सक्छौँ भने ब्याजिङ देख्न सक्छौँ, सेम एज it is छ। क्रोम फिनिसको यो तपाईँको जुन पल्सरको ब्याजिङ छ त्यो पनि राम्रै छ। यहाँ अलिकति सिङ्गल टचअप दिएको छ डुअल टोन कलर फिनिसिङमा, अरू कलर पनि छ ग्रे, म त्यो पनि देखाउँछु तपाईँहरूलाई। NS 125 भइ नै हाल्यो र देख्न सक्नुहुन्छ हेलोजन सेटअप यहाँ रहेको छ भने रिफ्लेक्टर यहाँ भइहाल्यो, नम्बर ब्याच यहाँ पाउन सक्नुहुन्छ। मडगार्डको क्वालिटी फिनिसिङ पनि गजबै छ र सिङ्गल च्यानल एबिएसमा आउँछ भने यसमा राम्रो पोइन्ट के छ भने यसमा देख्न सक्नुहुन्छ यो हामीसँग किक स्टार पनि रहेको छ र यो हान्दाखेरि चाहिँ तपाईँले यो माथि फुटरेस्ट चाहिँ यसो गर्नुपर्ने हुन्छ है। र तपाईँले प्याडिङहरू पनि यहाँ देख्न सक्नुहुन्छ राम्रै छ, सेन्टर स्ट्यान्ड भइहाल्यो, मोनोसक पछाडि रहेको छ, टेलिस्कोपिक सस्पेन्सन जुन तपाईँको पहिलाको जस्तो रहेछ त्यही नै रहेको छ, ब्लुटुथ कनेक्टिभिटी पनि तपाईँले यसमा पाउन सक्नुहुन्छ भने अब के त यसमा त तपाईँले देख्न सक्नुहुन्छ फुल्ली डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर जुन अरू बाइकहरूमा N 125 देखि लिएर NS 200 मा जुन आएको थियो सेम त्यही नै रहेको छ भने मैले भनिहालेँ कलर अप्सन अरू पनि छ, टेन्सन छैन, तपाईँ आउन सक्नुहुन्छ यदि के गरेर NS 125 तपाईँहरूलाई चाहिएको छ भने है। र फर्स्टमा यसमा कुरा गर्नुपर्दाखेरि मिरर सेटअप पनि ठिकै छ, सेम एज it is त्यो जस्तै हो, NS 200 जस्तै हो भनेपछि यो चाहिँ फाइबरको टचअप अर्को दिइरहेछ, देख्न सक्नुहुन्छ कार्बन फिनिस टाइपको यहाँ राखिएको छ भनेपछि यसमा पनि तपाईँले लेग गार्डहरू इनिसियल पछि अर्को पनि राख्न सक्नुहुन्छ, जस्तै मैले राखेको छु है त्यसमा जस्तै यसमा पनि राख्न सक्नुहुन्छ, अलिकति ह्युज है, पछि रबरहरू टेपिङ पनि गर्न सक्नुहुन्छ। यो पनि तपाईँको फाइबरको not bad है। र यसमा फर्स्टमा कुरा गर्नुपर्दाखेरि यो चाहिँ तपाईँको के त भन्दाखेरि यो चाहिँ तपाईँको NS 125 भइहाल्यो, जुन यसमा तपाईँले पावर 12 PS of power पाउँदै हुनुहुन्छ भने 11 न्युटन मिटर अफ टर्क पाउँदै हुनुहुन्छ। जे केमा त इन्जिनमा है, जुन एयर कुल 4 भ्याल्भ इन्जिन रहेको छ, फ्युल इन्जेक्टेड इन्जिन सेटअप भइ नै हाल्यो, OBD2 सेन्सरवाला कम्प्लायन्ट जुन 2026 मोडलको BS6 मोडलको भइहाल्यो। बजाजले सराहनीय काम गरेको छ जुन तपाईँको ब्याक टु ब्याक ब्याक लिएर आएको छ है। अस्तिको पाल FI इन्जिनमा 220 लिएर आयो, देख्न सक्नुहुन्छ है। यो पनि आउँदै आइसक्यो भनेर भनौँ, सोरुमहरूमा उपलब्ध भइसक्यो। र प्लस डोमिनार पनि सायद मेरो विचारमा कि चुनाव अगाडि कि चुनाव पछि है, त्यसको पनि अलिकति प्राइस हाइक भएर आएको छ र त्यसमा पनि लोडेड फिचर्सहरू छ है। जुन बजाज छ अहिले चाहिँ ब्याक टु ब्याक लिएर आएको छ अरू कम्पनीको दाँजोमा चाहिँ ह्याट्स अफ टु देम भनेर भन्नुपर्छ है। मैले भनिहालेँ पावर 12 PS, 12 पिएसको पावर, 11 न्युटन टर्क पनि छ भने किकहरू पनि छ, मैले भनिहालेँ है। र यसको फ्रन्ट डिस्कको बारेमा कुरा गरौँ जुन हामीले सिङ्गल च्यानल एबिएस पाउँछ है। र यसमा देख्न सक्नुहुन्छ यो ग्रिमेकाको ब्रेक पनि छैन, ब्रेक प्याडहरू भनौँ न यो जुन डिस्कमा दिएको छ है।
यसमा नर्मल एउटा पनि दिएको छ। एबिएसको प्लेट यहाँ देख्न सक्नुहुन्छ, साइन रहेको छ भने यसको टायर साइजको बारेमा कुरा गर्नु पर्दाखेरि 90/90 बाई 17 इन्चको टायर अगाडि रहेको छ। र एउटा एकदम राम्रो स्टेबिलिटीको लागि के राम्रो छ भने यसमा तपाईँको यो 200कै पेरिमिटर फ्रेम दिएको छ है। त्यही भएर अलिकति वेट चाहिँ के छ त हामीले अलिकति बढी पाउन सक्छौँ है। र तपाईँले जुन त्यो अलिकति कर्नरिङ र होब्लिङ गर्नुहुन्छ नि है, त्यसमा चाहिँ टप नच दिन्छ कि यसले है। त्यसको राइड पनि म अहिले एकछिनमा गर्नेछु, धेरै त होइन, अलिअलि मात्रै है। यो पेरिमिटर फ्रेमले गर्दाखेरि एकदम सजिलो छ। जुन तपाईँको 200 सिसीकै पेरिमिटर पाउन सक्छ भने 12 लिटरको फ्युल ट्याङ्क क्यापेसिटी छ भने अब एफआई इन्जिन पनि रहेको छ र प्लस यसमा तपाईँको 12 लिटर भई भनेपछि तपाईँले पर लिटर कम्पनी क्लेम अनुसार 50 प्लस माइलेज तपाईँले यसमा भेट्न सक्नुहुन्छ भनेर भन्नुभएको छ। के भन्छु भने 40देखि 45 चाहिँ यस्तो रोड कन्डिसनमा पाउन सक्नुहुन्छ भने हाइवेमा चाहिँ तपाईँले 48 डिपेन्ड्स अपन राइडर तपाईँले कसरी चलाउनुहुन्छ। र अर्को एउटा राम्रो पक्ष के छ भने 125 सिसी भएपछि यसको ट्याक्स पनि अलिकति कर पनि वार्षिक एकदम कम्ती लाग्ने भयो एज कम्पेयर टु 200 है। र देख्न सक्नुहुन्छ स्पिड छ, सिटै छ। र पहिलाको अलिकति सिटहरू कस्तो हुन्थ्यो भने अलिकति तपाईँको कस्तो हुन्थ्यो भने अलिकति स्टिफवाला है, स्टिफवाला हुन्थ्यो। तर यो चाहिँ कुसनिङ चाहिँ एकदम राम्रो भएर आएको छ। पछि एडिसनल तपाईँले अलिकति फर्म राखेर अलिकति अर्को लेदर प्याडिङहरू पनि राख्न सक्नुहुन्छ, त्यसको लागि पनि टेन्सन भएन है। र अब यसको राम्रो कुरा मैले अघि भनिहालेँ, किक पनि रहेको छ, यो निकाल्नुपर्छ, प्याडिङहरू भइहाल्यो, सेम एडिस भइहाल्यो। र प्रायः जसो सबै बाइकहरूमा यस्तो टाइपको नेकेड सिरिजको स्ट्रिट टाइपको बाइकहरूमा त तपाईँ सेन्टर स्ट्यान्ड बिचमा जुन यो डबल स्ट्यान्ड हुन्छ नि त्यो चाहिँ आउँदैन है, तर यसमा चाहिँ छ, त्यो पनि राम्रो पक्ष हो। जुन तपाईँको लुप गर्नु पऱ्यो, टायरहरू केही बनाउनु पऱ्यो भने डबल स्ट्यान्ड लाउनु मिल्छ, त्यो एउटा राम्रो पक्ष हो भनेपछि यो चाहिँ तपाईँको 179 mm of huge ground clearance त नभनौँ, यो चाहिँ तपाईँको 179 of ground clearance छ, जुन N125को 198 सबभन्दा हाइएस्ट रहेको छ 125 सिसी सेगमेन्टमा भनेपछि यो चाहिँ तपाईँको 179 पर एमएम रहेको छ ग्राउन्ड क्लियरेन्स, त्यो चाहिँ अलिकति कम्ती नै हो। अलिकति अफरोडहरूमा चाहिँ हामीले ध्यान दिनुपर्छ भनेपछि यसमा चाहिँ तपाईँको वेटको बारे कुरा गर्नुपर्दाखेरि 144 KG, 144 KG of weight अलिकति रहेको छ। र मैले अघि नै भनिहालेँ पेरिमिटर फ्रेम भएको कारणले गर्दाखेरि यसको अलिकति वेट बढेको हो है, जुन अलिकति कस्तो छ भने त्यसले गर्दाखेरि चाहिँ हामीले अलिकति भारी भए पनि तर स्टेबल हाइवे राइड होस् या अलिकति स्मुथ जानलाई चाहिँ तपाईँले 125 सिसी सेगमेन्टमा चाहिँ यो चाहिँ पेरिमिटर फ्रेमले एकदम दामी काम गर्छ है। If in case तपाईँको हाई वेट पनि अलिकति बढी भए पनि। सिट हाइटको बारेमा कुरा गर्नुपर्दाखेरि 805 एमएमको सिट हाइट रहेको छ भने 5.6 जो हुनुहुन्छ उहाँले पनि मजाले कभर गर्न सक्नुहुनेछ है। म तपाईँलाई अहिले पछि चलाएर पनि देखाउँछु यो है। त्यसपछि अर्को एउटा कुरा गर्नुपर्दाखेरि बक्स सेक्सन स्विङ आर्म रहेको छ यहाँ, एज you can C है। यो चाहिँ बक्स सेक्सन स्विङ आर्म भइहाल्यो भने पछाडिको सस्पेन्सन जुन देख्न सक्नुहुन्छ मोनोसक रहेको छ, यो तपाईँको प्रिलोड एडजस्टेबल भइहाल्यो, एडजस्ट गरेर चलाउनु पर्छ पनि मिल्छ, तर मेरो विचारमा त्यो चाहिँ अब म्यान्डेटरी छैन, यसरी नै चलायो भने मच बेटर है। र अर्को एउटा कुरा गर्नुपर्दाखेरि यो चाहिँ धेरैले भन्नुहुन्छ कि यो चाहिँ तपाईँको एबिएसको प्लेट हो भनेर है, तर यो चाहिँ होइन, यसलाई चाहिँ तपाईँको आरएलपी सेन्सर भनेर भनिन्छ। मैले जहिले पनि भन्ने गर्छु है, धेरै रिकन्डिसनको साहुहरू र अरूहरूले पनि रिभ्यू गर्नेवालाहरूले पनि यस्तो भन्छन् है कि यो एबिएस डुअल एबिएसको प्लेट हो यहाँ यहाँ भनेर, तर यो चाहिँ होइन, यो आरएलपी सेन्सरको प्लेट हो, जसलाई तपाईँको के भन्ने गर्छ भने आरएलपीलाई रियल लिक्विड प्रोटेक्सन सेन्सर भनेर भनिन्छ है। रेयरमा तपाईँले ड्रम ब्रेक नै पाउन सक्नुहुन्छ, एज you can C है, ड्रम ब्रेक है। 130 mm of single ABS भइहाल्यो, अगाडि एबिएस मैले भनिहालेँ, यो चाहिँ 130 एमएमको रहेको छ डिस्क साइज, जुन ड्रम ब्रेकमा छ भने तपाईँको टायर साइजको बारे कुरा गर्नुपर्दाखेरि 120/80 बाई 70 रहेको छ, जुन 125 सिसी अनुसार दामी टायर छ पछाडिको है। यतिको तपाईँको 125 सिसीमा दिएको राम्रै हो है। देख्न सक्नुहुन्छ मडगार्डको क्वालिटी फिनिसिङ राम्रो छ, जुन तपाईँको हिलोहरू छ्यापिँदैन है पछाडि प्लेनलाई बस्नलाई पनि। र प्लस देख्न सक्नुहुन्छ सारी गाडी पनि रहेको छ। एउटा फ्यामिली बाइक त नभनौँ, जस गर्लफ्रेन्ड राख्नलाई चाहिँ सही हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ, किनभने नेकेड सिरिजको भाइको बाइक जेम 200 एलइडीमा आएको पनि यसमा पनि आइसक्यो, त्यो मच बेटर रहेको छ भन्ने कुराहरू है। र यसको अब इन्स्ट्रुमेन्ट क्लस्टरबारे कुरा गरौँ भन्दाखेरि तपाईँको इन्स्ट्रुमेन्ट क्लस्टर चाहिँ तपाईँको फुल्ली ब्लुटुथै भएर नै आएको छ भन्नाले तपाईँको डिजिटलै भएर आएको छ, जुन तपाईँको साइड स्ट्यान्डको मात्र पनि होइन कि यो देख्न सक्नुहुन्छ क्वालिटी फिनिसिङ र यो इन्जिनको ब्ल्याक कलरको लुक्सहरू एकदम मजाको छ है। देख्न सक्नुहुन्छ हामीले यहाँ तपाईँको यो पास लाइटको यो जुन पछाडिको यो छ हाम्रो स्विच क्वालिटीको फिनिसिङ त्यो गजब छ। ह्यान्डलिङको यो जुन राखेको छ रबर प्याडिङहरू अलिकति फरक आएको छ, जस्तै यो 220को जस्तै है। यो जुन साइड लाइटकोदेखि लिएर हर्नको साउन्ड पनि डिसेन्टै छ, सुन्न सक्नुहुनेछ है। यो पनि मच बेटरै छ। अब यहाँ तपाईँको किल स्विच भइ नै हाल्यो यहाँ माथिपट्टि भनेपछि यो चाहिँ इग्निसन साउन्ड भन्नु गर्ने स्टार्ट गर्ने भइ नै हाल्यो है। ट्याङ्की त तपाईँको फुल फाइबरै पाउँछ भनेपछि भित्रपट्टि मेटल ट्याङ्की भइ नै हाल्छ, पहिलादेखि नै यही नै आएको हो। यो पनि तपाईँको फाइबर टाइपको पनि दिएको छ भनेपछि इन्स्ट्रुमेन्ट क्लस्टरमा कुरा गर्नुपर्दाखेरि देख्न सक्नुहुन्छ यो चाहिँ तपाईँको कस्तो भने ब्लुटुथवाला है। अहिले जुन 200 सिसीमा पहिलेदेखि नै आएको थियो भन्नु 24 मोडलदेखि आएको अन्तिममा है, मोड बटन र यो तपाईँको यो बटन भइ नै हाल्यो, जसले गर्दाखेरि तपाईँ सेटिङ्सहरूदेखि लिएर दायाँ बायाँ यताउति गर्नु सक्नुहुनेछ भने ब्लुटुथ रन ब्लुटुथ अन गरेर, ब्लुटुथ कनेक्ट गरेर तपाईँले एउटा बजाजको एप हुन्छ, त्यसमा कनेक्ट गरेर एकचोटि कनेक्ट गरिसकेपछि तपाईँले आनन्दले ढुक्क पारेर लिएर जान सक्नुहुन्छ भने यो दुईवटा क्लिप पनि ह्यान्डल बार भइहाल्यो, सेम एज it is छ। र यसमा पनि तपाईँले अब 4000 जति खर्च गर्नुभयो भने त यसमा पनि मजाले के त हामीले सिङ्गलवाला ह्यान्डल पनि राख्न सक्छौँ। र केटिएमको यो डुकको जुन तपाईँको मिरर आउँछ अथवा डोमिनारको मिरर आउँछ, मैले नै हाल्ने विचार गरेर राखेको छु है, त्यो पनि आउँछ, त्यसको लागि स्टेबल अलिकति सजिलै हुन्छ है। र प्लस यसमा अब चार्जिङ पोर्ट पनि दिएको छ, पठाउ ड्राइभ गर्दै हुनुहुन्छ अथवा हाइवे राइड गर्दै हुनुहुन्छ भने पनि यसले पनि मजाले दामी काम गर्छ है। र यसमा चाहिँ तिनवटा मोड पनि दिएको छ, देख्न सक्नुहुन्छ रोड मोड है, यसमा देख्न सक्नुहुन्छ रोड मोड एउटा भइहाल्यो, एबिएस मोड त नभनौँ, रोड मोड एउटा भइहाल्यो, जुन एबिएस पनि यसले काम गर्छ भनेर भनौँ। रोड मोड र तपाईँको रेन मोड र तपाईँको अफ रोड मोड, यो तिनवटामा एबिएसले तपाईँले यसमा स्विच एकचोटि गरेर त्यसमा पनि तपाईँले नेभिगेसनहरूदेखि लिएर त्यो एबिएसको मोडहरू पनि चेन्ज गर्न सक्नुहुन्छ भन्ने कुराहरू है। तर खासै मेरो विचारमा चाहिँ त्यो म्यान्डेटरी छैन र मैले पनि खासै गर्दिनँ है। प्लस चार्जिङ पोर्ट पनि म रिकमेन्ड गर्दिनँ है, किनभने ब्याट्री ड्रेन हुने चान्सेसहरू बेसी नै छ। तर जति नै ब्याट्री नै कम्ती होस्, सकेसम्म चार्जरबाटै चार्ज गरौँ भनेर भन्न चाहन्छु। र if in case होइन, अब तपाईँलाई अलिकति गाह्रो नै छ भने चाहिँ कहिलेकाहीँ चार्ज गर्दा पनि केही फरक नपर्ला है। अब यहाँ देख्न सक्नुहुन्छ टाइमको इन्डिकेटर छँदैछ, साइड स्ट्यान्ड कट अफको छँदैछ, एबिएस मोडमा पनि off road, rain mode, road mode जुन एबिएस अन अफ गर्न पनि सक्नुहुन्छ। टर्न बाई टर्न नेभिगेसनदेखि लिएर ब्लुटुथको फ्यान्सी फिचर्सहरू पनि तपाईँले मजाले लिन सक्नुहुन्छ। यो सेटिङहरू अन अफ गर्नुभयो भने तपाईँले ट्रिप डिटेल्सहरू पनि पाउन सक्नुहुन्छ। फ्युल बार यहाँ रहेको छ, ट्याकोमिटर यहाँ रहेको छ, साइड स्ट्यान्ड इन्डिकेटर रहेको छ र हामीले भनिहाल्यौँ युएसबी चार्जिङ पोर्ट पनि पाउन सक्छौँ है। योभन्दा दामी त अरू के होला र। र जस NS 125मा यसमा यतिको राम्रो फिचर्सहरू दिएको छ र यतिको लोडेडहरू दिएको छ, जुन 125 सिसीमा हुनुपर्ने गुणहरू सबै चिज रहेको छ है। त्यो मजाको विषय हो है। म तपाईँलाई अब यता स्टार्ट पनि गरेर देखाउन चाहन्छु। देख्न सक्नुहुन्छ यो एलइडी है, जुन तपाईँको 200 सिसीकै रहेको छ, त्योभन्दा चाहिँ अलिकति सानो छ होइन, तर त्यही पनि यो डिआरएलले गरेर खतरा देखिन्छ है। रातिको भिजिबिलिटी पनि ठिकठाकै होला। 125 सिसीमा अब 200 सिसीको जस्तो पावर पाउँछ भन्ने चाहिँ त्यो चाहिँ नहोला होइन, त्यही पनि भन्न खोजेको यतिको चाहिँ राम्रै हो जस्तो लाग्छ है। र यो अरेन्ज कलर फिनिसिङ भयो भने यहाँ अलिकति साउन्ड आएको छ, म तपाईँलाई यतापट्टि देखाउन चाहन्छु। देख्न सक्नुहुन्छ यो पनि तपाईँको ग्रे र ब्ल्याक कलर फिनिसिङमा भइहाल्यो, फुल्ली चेन्ज भएर नै आएको छ है। यसको साउन्ड भन्नुपर्दाखेरि चाहिँ एकदम दामी नै छ भनेर भनौँ, एज कम्पेयर टु 200 भन्दा अलिकति बल्की कम छ। र स्ट्रिट फाइटर टाइपको लुक्स र नेकेड सिरिज टाइपको लुक्समा चाहिँ 200 सिसीदेखि तपाईँको NS 160देखि लिएर तपाईँको NS 125 जुन सराहनीय छ, एकदम मजा आइरहेको छ है। यसको ड्रब्याकहरू पनि छ, म अहिले एकछिनपछि भन्छु। यताले यसलाई स्टार्ट गरिहेरौँ, पहिला न्युट्रलमा राखौँ। सुन्न सक्नुहुन्छ साउन्ड, अन्डर बेली एडजस्ट भइ नै हाल्यो। जे होस् 40देखि 50सम्म माइलेज पाउने, लुक्स पनि राम्रो र तपाईँको एनएस भनेपछि फरक नपर्ला, सबैलाई थाहा भएको कुराहरू हो। कति लेगेसी 2007-8देखि आएको लेगेसी, एउटा मिडल क्लास फ्यामिलीको ड्रिम हुन्छ केटिएम चढ्ने, ठुल्ठुलो बाइक चढ्ने रहर हुन्छ, तर उसँग पैसा हुँदैन भने यत्तिको बजेटमा चाहिँ फार बेटर जस्तो लाग्छ मलाई। अब त एलइडी भएर आइसक्यो, एउटा तपाईँले अब यो फ्लेक्सिबलवाला छ नि त होइन, जुन त्यो हेलोजन सेटअपवाला, यसलाई पनि तपाईँले चेन्ज गर्नु सक्नुहुन्छ। 1400-1500मा तपाईँको अगाडि पछाडि पाइ नै हाल्छ। यसमा 4000 जतिको तपाईँले यो निकालेर केटिएमको ह्यान्डल बार अथवा डोमिनारको त अलिकति महँगो पर्छ, केटिएमको 1800सम्म आइहाल्छ है। र प्लस मिररको चाहिँ र प्लस यो तपाईँको क्लिप ह्यान्डल बार निकालेर एउटा सिङ्गलवाला हालिदिनु भयो भने पनि मच बेटर। यता गोल्डन हाल्नै पर्दैन होइन, कसै कसैले राख्नुहुन्छ त्यो पछि रङहरू खुलेर जान्छ, त्यो हाल्नै पर्दैन। एज कम्पेयर टु 200 भन्दा पनि यो 125 ठिक हुन्छ जस्तो लाग्छ। यदि केही गरेर सिटी राइड एउटा चाहिएको छ, स्पेसली कलेज फ्रेन्डली गाइजहरूलाई, 200 सिसीको प्राइस पोइन्टको बारेमा कुरा गर्नुपर्दाखेरि 4,51,900 छ यो 200 सिसीको भनेपछि, जसमा हामीले युएसडीदेखि लिएर डुअल एबिएसदेखि लिएर एउटा राम्रो पक्ष भनेको पेरिमिटर फ्रेम है, जुन यो पेरिमिटर फ्रेम युज गरेको छ यसमा पनि यही गरेको भएको कारणले गर्दा स्टेबिलिटीको लागि राम्रो हुन्छ। मैले फेरि पनि भन्न चाहेँ, जुन हामीले पाउन सक्छौँ वेट चाहिँ अलिकति बढी नै छ यसको, तर त्यही पनि फ्युल इन्जेक्टेड भएको कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ यसमा राम्रो माइलेज पाउन सक्नुहुन्छ भने यसको प्राइस पोइन्ट चाहिँ कति छ त है। यसको प्राइस पोइन्टको बारेमा कुरा गर्नुपर्दाखेरि 3,29,900 रहेको छ, जसमा क्यास, इएमआई, एक्सचेन्ज र एक्सचेन्जमा फाइनेन्स अभाइलेबल छ यो बजाजको सोरुममा भनेपछि मजाले तपाईँले टेस्ट ड्राइभ गरेर लिएर जानु सक्नुहुनेछ है। र यसमा पनि तपाईँले 40, 50, 60 डाउन पेमेन्टमा नागरिकताको भरमा मजाले फ्री एक्सेसरी पनि पाउन सक्नुहुन्छ। मैले भनिहालेँ स्क्रिनमै नम्बर छ, यहाँ आउनुहोस् एकचोटि, तपाईँलाई कुन चाहिँ कलर अप्सनमा मन परेको छ ढुक्क पारामा टेस्ट ड्राइभ लिएर जान सक्नुहुन्छ भने 40, 50, 60 डाउन पेमेन्ट भइहाल्यो। 50%मा तपाईँले।
1,80,000देखि 1,85,000सम्म तिर्नु पर्यो भने 50% डाउन पेमेन्टमा है म भन्दैछु। त्यो चाहिँ तपाईँले महिना वाइज 36 महिनाको तिर्ने, 24 महिनाको तिर्ने 5देखि 7 हजारसम्म पर्न आउँछ है। त्यही भएर यतिकै गरेर इनड्राइभ पठाओ अथवा सेकेन्ड ह्यान्ड खोज्दै हुनुहुन्छ भने पनि तपाईँहरू सेकेन्ड ह्यान्ड चाहिँ तपाईँले एक सत्तरी असीमा कुनै खोजिरहनु भएको छ भने पनि बरु सकेसम्म चाहिँ बरु 125 सिसीको सेगमेन्टको यो तपाईँको पावर लोडेड फिचर्सवाला बाइक चाहिँ तपाईँले आफ्नो बनाउन सक्नुहुनेछ है। किनभने एक असी एक पचासीमा दियो अनि महिनावारी 50% डाउन पेमेन्टमा महिनावारी तपाईँले पाँचदेखि सातसम्म अब तपाईँ कति गर्नुहुन्छ 40 50 60 डाउन पेमेन्टमा मजाले ढुक्क पारामा नागरिकताको भरमा 0% सर्भिस चार्जमा यो NS 125 जुन 40देखि 50 प्लस माइलेज पाउने बाइक मजाले पाउन सक्नुहुन्छ है। त्यही भएर स्क्रिनमा नम्बर राखिदिएको छु साथीहरू। अब अलिकति भिडियो लामो भयो, म नेक्स्ट भिडियोमा चाहिँ के गर्न चाहन्छु भने यसको राइड रिभ्यूको भिडियो म राख्न चाहन्छु है नेक्स्ट भिडियोमा, त्यसको लागि चाहिँ है। र आउने होइन त अब NS 125 लिन, जुन तपाईँको अरू 125 सिसी भन्दा पनि नेकेड सिरिजकै बाइक चाहियो मलाई, माइलेज पनि राम्रो चाहियो, गुड लुकिङ पनि चाहियो, ट्याक्स पनि कम चाहियो, बेसी त यङ्स्टरहरूलाई जो बिहान कलेज गएर दिउँसो पठाउ इन्ड्राइभ गरेर अरू धेरै हुनुहुन्छ, उहाँले सेकेन्ड बाइक ह्यान्ड बाइक खोज्दै हुनुहुन्छ भने त्यतातिर नजानुहोस्, नयाँ चढ्नुहोस् भन्ने कुराहरू है। त्यही भएर छिटोभन्दा छिटो आउनुहोस्। लोकेसन फेरि पनि भनिदियो, रविवन एरिया, सिधा सोल्टी मोड, सोल्टी मोड सिधा जानुहुन्छ भने तपाईँ सर्भिस सेन्टर हाम्रो लेफ्ट साइडमा भेट्नुहुन्छ, कलङ्की मन्दिर कलङ्की चोकबाट पनि आउनु सक्नुभयो। लेफ्ट साइडमा बजाजको PNP auto centre Bajaj Kalanki छ। आएर तपाईँलाई कुन चाहिँ कलर अप्सनमा NS 125 मरेको परेको छ लिएर जान सक्नुहुन्छ। सबैको दिन शुभ होस् र फेरि पनि भन्न चाहन्छु, किप वाचिङ नेपाल हन्ट। आजको दिन लागि बाई बाई।